टार्गेट छोडेर सुख सुविधा ऐस आराम शीतल निवास छोडेर पहिला कोटेश्वरमा आउनुहोस्। चाबेली कि कता बानेश्वरतिर बसाइ छ भन्ने सुनेको थिएँ, होइन भने बालकोटै गए पनि हुन्छ। मदन भण्डारीको हत्या पछाडि सेतो साडी ल्याएर जुन शक्ति आर्जन गर्ने गलत राई सांस्कृतिक अभ्यास गरेको थियो नेकपा एमाले, त्यसको प्रत्युत्पादन हो विद्या भण्डारी। आज यो संविधानको चिरहरण गर्ने कारण बनेको छ।
गोर्खा पुगेर राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध दिएको यही अभिव्यक्तिपछि नेकपा दाहाल नेपाल पक्षकी नेत्री रामकुमारी झाँक्री सत्ताको अङ्कुशमा पर्ने पक्का पक्की थियो। अन्तत राष्ट्रपति विद्यादेवी भण्डारीको मान मर्दन र गाली गलौज गरेको भन्दै नेकपाकै ओली पक्षको महिला सङ्घले उजुरी दिएपछि उनी बिहिबार राज्य विरुद्धको कसुरमा आफ्नै निवासबाट पक्राउ परेकी हुन्। आक्रामक युवा नेताको छवि बनाएकी झाँक्री पक्राउ परेपछि अध्यक्ष पुष्पकमल दाहालले सरकारले निरङ्कुशताको पराकाष्ठा देखाएको भन्दै वाक स्वतन्त्रतामाथि हमला गरेको प्रतिक्रिया दिए। सरकारको यो कदमलाई उनी मर्ने बेला कमिलाको प्वाँख पलाएको संज्ञा दिन्छन्।
सरकार अब मर्ने बेलाको कमिलाको प्वाख उम्रिन्छ भने जस्तो निरङ्कुशताको पराकाष्ठा हो, स्वेच्छाचारिताको पराकाष्ठा हो, वाक स्वतन्त्रतामाथिको यो हमला हो। आन्दोलनको लागि ऊर्जाको काम गर्छ। केपीको बुद्धि उल्टो दिशातिर गएको कुराकै।
प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा झाँक्रीलाई पक्राउ गरिएको आरोप दाहाल नेपाल पक्षका नेताहरूले लगाएका छन्। अध्यक्ष माधव कुमार नेपालले राजनैतिक पूर्वाग्रह राखेर प्रधानमन्त्री ओलीले निरङ्कुशताको अर्को उदाहरण पेश गरेको बताए। झाँक्रीले राष्ट्रपति विरुद्ध गाली गलौज नभई सम्माननीय संस्थाप्रति सुझाव दिएकाले गलत प्रवृत्तिका विरुद्ध बोल्न पाउनुपर्ने नेपालको प्रतिक्रिया छ।
आलोचना गर्नुभएको हो। राजाको पनि गलत प्रवृत्तिको विरोधमा जनताले बोलेकै हुन्। त्यसैले त्यो संस्थाको हामीले सम्मान गर्नुपर्छ। तर त्यो नभएको कुराको आरोप लगाएर जसरी राजनीतिक आग्रह पार्न खोजियो, राजनीतिक पूर्वाग्रहको आधारमा उहाँलाई गिरफ्तार गरियो, त्यो अत्यन्तै निन्दनीय छ। त्यसको घोर भर्त्सना गर्न चाहन्छु म र उहाँलाई अविलम्ब ससम्मान रिहाईको माग गर्न चाहन्छु।
नेकपाकै वरिष्ठ नेता झलनाथ खनालले झाँक्रीलाई तुरन्त रिहा नगरे ओली विरुद्ध आँधी बेहेरी ल्याउने प्रतिक्रिया दिए। प्रधानमन्त्री ओली लोकतन्त्र विरुद्ध अर्को लज्जास्पद कदम चालेको खनालको आरोप छ।
यो सरकारले रिहा गरेन भने फेरि देशमा आगो बल्ने कुराको म जनाउ पनि दिन चाहन्छु। हिजोका तानाशाहहरूकै एउटा चाहिँ लाइनमा उभिएर गर्ने कुरा बाहेक अरू केही पनि होइन।
संसद विघटनपछि राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध आक्रामक र उग्र अभिव्यक्ति दिँदै आएकी नेत्री झाँक्रीलाई प्रहरीले पक्राउ गरेपछि नेकपाको दाहाल नेपाल पक्ष, नेपाली कङ्ग्रेस लगायतका नेताहरूले निन्दा गरेका छन्। अभिव्यक्ति दिएकै भरमा झाँक्रीमाथि राज्य विरुद्धको कसुर लगाउनु गलत र लोकतन्त्र विरोधी कदम होला, तर नेकपाकै दुवै अध्यक्षसहित अन्य नेताहरूमा अहिले विकास भइरहेको गाली गलौज संस्कृतिले राजनीति र समाजलाई कता डोर्याउला भन्ने प्रश्न गम्भीर बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगर र सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।